नमस्कार, म भाग्य नेउपाने आज एउटा महत्त्वपूर्ण लाइभ लिएर चाहिँ यहाँहरू सामु उपस्थित भएको छु। अलिकति नेटको अनि अलिकति ब्याट्रीको प्रब्लमको कारणले अहिलेको लाइभलाई चाहिँ मैले काटेको छु। पोखराको बसन्ती मगर मसँग हुनुहुन्छ। उहाँको अवस्था एकदमै नाजुक भइसकेपछि चाहिँ आज मैले उहाँको यो दुःखद अवस्थालाई चाहिँ यहाँहरू सामु प्रस्तुत गरेको छु। किनभने सानै एउटा नानी हुनुहुँदो रहेछ, उहाँको एउटा मृगौलामा पनि समस्या भइसकेको रहेछ, श्रीमानले छोडेको पनि 10 वर्ष भइसकेछ। अवस्था एकदमै नाजुक रहेछ। बाँच्नको लागि उहाँले काठमाडौँ आउनु समेत अवस्था रहेन रहेछ। डाक्टरले हस्पिटलमा छिटोभन्दा छिटो उपचार गराएर एउटा बाँकी रहेको किडनीलाई पनि बचाउनु पर्ने चाहिँ भनिसक्नु भएको रहेछ। दिदीलाई अब बचाउनको लागि हामी विश्व सामु रहेर बसेका नेपालीहरू चाहिँ एकजुट बन्ने बेला आएको छ। फेरि पनि अर्को एउटा उदाहरणीय काम, हामी नेपालीले चाहिँ यस्तो पनि काम गर्छौँ है, जो चाहिँ अप्ठ्यारोमा परेका नेपाली, जो हस्पिटलका बेडमा छटपटिएका नेपालीहरूलाई चाहिँ बचाउनको लागि जसरी अस्ति यहाँहरूले समीर तामाङ, एलिसना राई बहिनीदेखि विभिन्न नेपाली चेलीबेटीदेखि लिएर विभिन्न सेलिब्रेटीसम्म पनि जुन उदाहरण छ, धेरैलाई चाहिँ अब बिमारी भइसकेपछि बचाउनुपर्छ भनेर विदेश स्वदेश जुनै देशबाट पनि एकजुट भएर हामीले त्यस्ता कामहरू गरेका छौँ। आज पनि तातो खबर हेर्ने दर्शक अनि भाग्य नेउपानेलाई चिन्नुहुने यहाँहरू सम्पूर्णको निमित्त पोखराको बसन्ती मगर जो चाहिँ आर्थिक अवस्था नाजुक, एउटा किडनी चाहिँ उहाँको फेल भइसकेको छ, अर्को किडनी बचाउनको लागि पनि डाक्टरले छिटोभन्दा छिटो उपचार गराउने अवस्था भएको छ। सोही अनुसार चाहिँ आजको यो भिडियो चाहिँ यहाँहरू सामु चाहिँ सेयरको आग्रह गर्न चाहन्छु। विश्व सामु छरिएर रहेका नेपालीसम्म पुगोस्। तपाईँसँग गोजीमा पैसा छैन, सहयोग गर्ने अवस्था छैन भने पनि बसन्ती मगर जो चाहिँ बाँच्नको लागि उहाँको छोरीको भोलिको भविष्य देखाउनको लागि चाहिँ उहाँले विभिन्न जो आर्थिक रूपमा, जो भौतिक रूपमा यहाँले जसरी सहयोग गर्नुहुन्छ, जो सेयर गरेर सक्नुहुन्छ कि सहयोगी मनसम्म पुर्याएर सक्नुहुन्छ कि धेरैभन्दा धेरै नेपालीसम्म पुर्याइदिनु होला, धेरैभन्दा धेरै सेयर गरिदिनु होला। उहाँलाई सहयोग गर्न अर्को दिदी पनि आउनुभएको छ, उहाँहरूले काठमाडौँ बोलाउनु भएको छ, अर्को दिदीहरू हुनुहुन्छ। त्यस कारणले पनि यहाँहरूलाई यो भिडियो चाहिँ धेरै नेपालीसम्म पुर्याइदिनु हुन म आग्रह गर्न चाहन्छु। बसन्ती मगर दिदीलाई बचाउनको लागि म अलिकति दिदीसँग कुरा गर्छु है। कस्तो छ दिदी अहिले अवस्था? अहिले कस्तो छ? सुरुमा चाहिँ अलिक बोल्न गाह्रो भयो क्या?
नै ठिकै छु भन्नुपर्छ।
अलिकति कडा बोल्न मिल्छ? अलिकति कि दुख्छ, के हुन्छ त्यस्तो?
धेरै दुख्यो, धेरै बोल्यो भने दुख्छ के अरे।
कति वर्ष भयो हजुरको यसरी यो किडनीमा प्रब्लम आएको?
हजुर, 6 वर्ष जति भयो।
6 वर्ष भयो है।
हजुर।
नानी चाहिँ कति वर्षको हुनुहुन्छ तपाईँको?
नानी नि 9 वर्ष भएर 10 वर्षै लाग्यो अब।
10 वर्ष है। श्रीमानले छोडेर जानुभएको कति वर्ष भयो नि?
10 वर्ष भयो।
10 वर्ष भयो भनेपछि नानी बच्चा भइसकेपछि छोडेर जानुभएको हो?
हजुर।
सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न अहिले?
छैन छैन।
तपाईँको यो अवस्था चाहिँ जुन श्रीमती, मेरो श्रीमती जे भयो भने डिभोर्सहरू त केही भएको छैन होला नि?
त्यस्तो त छैन के अरे, अनि उहाँले नहेरेपछि।
ए भनेपछि वास्तै राख्नु भएन है?
हजुर।
अहिले तपाईँको यो अवस्था उहाँलाई थाहा छ, थाहा छैन, त्यो तपाईँलाई केही थाहा छ?
थाहा छ होला, मैले जेठानी दिदीहरूलाई भनेको थिएँ।
ए उहाँहरूको आफन्तहरूलाई भन्नुभएको थियो?
हजुर।
के छ सहयोग गर्ने सहयोगी मनसँग आजसम्म तपाईँले ब्याङ्कमा एकाउन्ट समेत खोल्नु भएको रहेन रहेछ है? किन हिजोका दिनहरूमा चाहिँ कसरी तपाईँले आफ्नो जीवन चलाउनु भएको थियो यो 10 वर्षको अन्तरालमा चाहिँ?
पोखरामै बसेर मैले कम्पनीमा काम गर्थेँ, नानीलाई पढाउनु गर्थेँ।
हजुर।
त्यसपछि आफू पनि बिमारी भइहाल्यो के अरे, अब कसरी पढाउने नानीलाई कसरी भन्ने, आफै अब मर्ने बाँच्ने ठेगान छैन, नानीलाई नि कसरी पढाउने हो भन्ने सोचिराखेको छु।
डाक्टरले के भन्नुभएको छ तपाईँको एउटा किडनी बचाउनको लागि के गर्नुपर्छ? एउटा त फेल भइसक्यो, एउटा बचाउनको लागि चाहिँ डाक्टरले के भन्नुभएको छ?
पैसा जुटाउन सक्छ भन्ने कुरा राखेको थिएँ, अनि नै त्यति पैसा हामीसँग छैन, थियो पैसा अलिअलि सबै उपचार गरेर भ्याएको हो मैले पनि। अनि 12-13 लाख लाग्छ भन्ने कुरा राखेको थिएँ।
डाक्टरले भन्नुभएको चाहिँ भनेपछि यहाँको 12-13 लाख रुपियाँ चाहिँ उठ्यो भने यहाँको उपचार चाहिँ हुन्छ है?
हजुर। हजुर।
म अलिकति जोड्न चाहन्छु, यहाँहरू स्वदेश विदेश कुन देशबाट हेर्दै हुनुहुन्छ कमेन्ट गरिदिनु होला। आवाज सुनिएको छ कि छैन त्यो पनि भनिदिनु होला। यो भिडियो धेरै नेपालीसम्म पुर्याइदिनु होला, मेरो आग्रह छ। हिजो जसरी मेरा भिडियोहरू यहाँहरूले धेरै सेयर गरिदिनु भएको छ, धेरै नेपाली एकजुट भएर समीर तामाङ, एलिसना राई बहिनीदेखि लिएर विभिन्न भिडियोहरू चाहिँ यहाँहरूको एकताको कारणले उहाँहरूलाई ठुलो उद्धार पुगेको छ। त्यस्तै आज अप्ठ्यारोमा पर्नुभएको जो नेपाली एकजना दिदी हुनुहुन्छ, यहाँहरूको दिदी बहिनी चेली जे सम्झे पनि उहाँलाई बचाउन अब हामी सबै मिल्यौँ भने एकदमै सजिलो छ। उहाँ एक्लैले चाहिँ त्यो अवस्था नभइसकेपछि आजसम्म ब्याङ्कमा एकाउन्ट समेत खोल्नु भएको रहेन रहेछ उहाँले। उहाँलाई बचाउनको लागि अब यहाँहरूको हातमा छ, यहाँहरूसम्म पुर्याउनको लागि, ती सहयोगी मनसम्म पुर्याउनको लागि तपाईँहरू हरेकले एक एक सेयर गरिदिनु भयो भने भिडियोलाई विश्व सामु छरिएर रहनुभएका नेपालीसम्म पुग्ने थियो यो भिडियो। त्यसकारणले यहाँहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ सहयोग गर्ने अवस्थामा हुनुहुन्न भने पनि तपाईँले सेयर गरेर विश्व सामु छरिएर रहनुभएका नेपाली जो सहयोगी मन हुनुहुन्छ, हिजोका दिनमा विभिन्न अप्ठ्यारोमा परेका नेपालीलाई लागि उहाँहरूको ठुलो हात छ। ती नेपालीसम्म पुर्याइदिनको लागि यहाँहरूले सेयर गरिदिनु हुन म आग्रह गर्न चाहन्छु। म दिदीलाई अलिकति जोड्छु, त्यस पछाडि काठमाडौँले बोलाउनु भएको अर्कोजना दिदी पनि हुनुहुन्छ यहाँनिर, उहाँलाई पनि म बोलाउँछु यता। अलिकति म तपाईँलाई भन्छु है त, उहाँको अवस्था चाहिँ कहिलेदेखि तपाईँले चाहिँ निहाल्नु भएको थियो?
योभन्दा 2 महिना अगाडि थाहा पाएको मैले।
के छ सहयोग उहाँलाई अति आवश्यकता छ कि आवश्यकता मात्रै छ कि गरे पनि नगरे पनि ठिकै छ, के छ उहाँको सहयोग?
नै अति आवश्यकता छ, किन भन्दा उसको ऊभन्दा पनि उसको बच्चा छ, उसँग 9-10 वर्षको बच्चा, उसलाई पढाउने, अब बाउले नहेरेपछि त आमा हो नि त होइन, आमाको काखमा छ, अब आमाको हालत यस्तो छ।
हजुर हजुर
उसको भोइस मैले एउटा बसन्ती बचाऊ भन्ने अभियान भन्ने एउटा ग्रुपमा मैले उसलाई भेटेँ, पहिला भेटेको थिएन।
हजुर।
भोइस पनि एकदमै राम्रो छ होइन, गीत पनि गाउनुहुन्छ।
ए के गीत पनि गाउनुहुन्छ है मिठो? भनेपछि तपाईँको गीतै अलिकति सुनौँ अनि त्यस पछाडि गरौँ है त। बसन्ती बचाऊ भन्ने तपाईँकै नाममा पनि गीत होला नि त, केही छ? अलिकति गाइदिनु न है त।
हुन्छ। हे सबले सरी, हे कहिले पनि पाएन शान्ति, सबले भन्छौ बचाउँछु बसन्ती, रुँदै रुँदै तिम्रो सहर छोड्ने बेला भयो, हिजो दिउँसो सँगै थियो, आजबाट लागे सानो रात्रिवासले अब घुम्टी मर्ने बेला भयो, रात्रिवासले अब घुम्टी मर्ने बेला भयो।
हुन्छ हुन्छ, गाइदिनुहोस् त। वा, एकदमै राम्रो स्वर रहेछ है। गायिका बन्ने चाहना थियो क्या तपाईँको?
हजुर, पहिलेदेखि नै मलाई गायिका बन्ने चाहना थियो। अहिले त आफू पनि बिमारी नै छु है भन्नुपर्दामा।
हजुर।
अब
यो सपना टुट्दै गएको छ है, तर निको हुने हो भने भोलिका दिनमा तपाईँ यस्तो बिमारी अवस्थामा यसरी थला परेर बस्दा त यति मिठो गाउनुभयो, पहिले त धेरै मिठो गाउनुहुन्थ्यो होला। के भन्नुहुन्थ्यो तपाईँका स्वरलाई सुनेर तपाईँका साथीभाइ आफन्त इष्टमित्रहरू?
सबैजनाले मलाई योभन्दा पहिलाको म 10 वर्षभन्दाले 3-4 वर्षको पहिलाको कुरा गर्न चाहन्छु। यहाँ विमला छेत्री दाईको यहीँ काठमाडौँमा म नयाँ बानेश्वरमा पनि आएको थियो गीत रेकर्डिङ गर्नुको लागि।
हजुर
उहाँले मलाई 1,50,000 मागेको थियो त्यतिखेर है। त्यतिखेर त महँगै थियो।
हजुर।
अनि मलाई त्यतिखेर जम्मा 30,000 पैसा बोकेर आएको थिएँ म पोखरामा।
ए गीत रेकर्ड गराउनु है, त्यो बेलामा तपाईँ बिमारी हुनुहुन्न थियो होला है?
हजुर, त्यतिखेर बिमारी थिएन।
कस्तो छ अहिलेको अवस्था, दुख्ने कस्तो हुन्छ? तपाईँको दुईवटा किडनीमा एउटा चाहिँ फेल भइसकेको छ, त्यो एउटा छिटो उपचार गराएन भने अर्को पनि फेल हुने के सम्भावना डाक्टरले चाहिँ
हजुर, एउटा त्यस्तै फेलै छ, अनि अर्को यो छिटो भएन भने अर्को पनि।
समस्या पर्छ भन्नुभएको छ है?
हजुर, त्यस्तै कुरा राखेको छु।
डाक्टरले कति 12 लाख हाराहारी चाहिन्छ भन्नुभएको छ है। तपाईँहरूसँग चाहिँ अहिले पैसाको नाममा केही छ?
छैन, पैसा मसँग छैन अहिले। म अहिले काठमाडौँ पनि 5,00,000 5,000 रुपियाँ मम्मीसँग मागेर लिएर आएको मैले।
भनेपछि तपाईँको आफै कमाउनु जागिर छोड्नु भएको कति भयो?
थुप्रै भयो मैले जागिर छोडेको पनि।
अहिले कसरी टाढिराख्नु भएको छ छोरीको खर्चदेखि लिएर विभिन्न कुराहरू चाहिँ?
अहिले मसँगै बुहारी पनि हुनुहुन्छ, अनि बुहारीले काम गर्छ अहिले।
ए बुहारीले काम गर्नुहुन्छ है।
हजुर।
म अलिकति दिदीलाई सोध्छु, अर्कोजना दिदीलाई बोलाउँछु है त म। आउन मिल्छ दिदी? नमस्कार है, सन्चै हुनुहुन्छ?
नमस्कार, एकदम आरामै।
एकदमै सुरुमा चाहिँ एकदमै धन्यवाद, किनकि तपाईँले पोखरामा जो अप्ठ्यारोमा पर्नुभएको एकजना दिदी बहिनीलाई चाहिँ ल्याएर काठमाडौँमा आफ्नै घरमा राख्नुभएछ। कसरी भेटघाट भयो नि यस्तो बिमारी यस्तो अप्ठ्यारोमा पर्नुभएको अवस्थालाई चाहिँ तपाईँले अब म काठमाडौँ बोलाएर चाहिँ घरमै राख्छु भन्ने चाहिँ कुन अवस्था भयो?
योभन्दा सबभन्दा पहिला हामीले मेसेन्जर अनलाइन खोलेको थियो।
हजुर
युनिक अनलाइन दोहोरी साँझको प्रमुख एडमिट पनि हो म।
हजुर
अनि हाम्रो मुस्कान, युनिक मुस्कान मगर भन्ने त्यहाँको अध्यक्ष हुनुहुन्छ।
हजुर
अनि हाम्रो बसन्ती बहिनीले एकदम राम्रो गीत गाउनुहुँदैछ। मैले त उहाँको भोइस सुनेको थिएन हाम्रो अनलाइनमा, तर म विविध कारणले गर्दा तिज पनि आइरहेको थियो।
हजुर हजुर
अनि म चाहिँ लिभ गएको थिएँ हाम्रो दोहोरीबाट।
हजुर
अनि त्यो उहाँको चाहिँ यस्तो समस्या रहेछ, मलाई पहिला थाहा भएन।
हजुर
मैले एउटा त्यसको एल्बम गरेको थिएँ, यदि यति राम्रो स्वर छ भन्ने थाहा पाएको भए मेरो एल्बममा उहाँलाई साथ दिएर दुईजनाको राख्ने थिएँ। त्यो पनि एउटा गिल्टी फिल भयो, मलाई थाहा भएन, पछि थाहा भयो होइन।
हजुर हजुर हजुर
र अहिले उहाँको त्यो स्वर हाम्रो त्यो युनिक सरले फर्मेट गरेर पठाउनु भयो। त्यो सुन्दा त मलाई त यति स्तब्ध लाग्यो कि यति मिठो स्वर, अहिले उहाँले लाइभ गाए भन्दा अझै राम्रो छ।
हजुर।
अहिले स्वर तान्न सकिरहनु भएको छैन, पीडा छ बिरामीको कारणले।
बिमारी भएर है। के छ दिदी, म अलिकति रोकेँ ल, उहाँको स्वर यति मिठो छ, यो त एउटा उहाँलाई भगवान्ले दिएको कला हो है। अहिले उहाँको अवस्था चाहिँ के छ? तपाईँले पनि काठमाडौँमा ल्याएर उहाँको स्वरलाई भन्दा पनि उहाँको शारीरिक अवस्था चाहिँ अहिले किडनी फेल छ, उहाँ बचाउनको निमित्तमा अब हामी सबै नेपाली एकजुट हुनुपर्छ भनेर यहाँको पनि साथ सपोर्ट र तपाईँ पर्सनल्ली पनि म सपोर्ट गर्छु भन्नुभएको थियो अघि है।
हजुर
जस्तै दिदीले पनि जे जति सक्छु मेरो तर्फबाट बहिनीलाई सुरुवात गर्छु भनेर आउनुभएको छ है। अब म के भन्न चाहन्छु भने उहाँ बचाउनको लागि 12 लाख रुपियाँको हामी सबै मिलेर त नहुने रहेछ, सम्पूर्ण नेपाली नै मिल्नुपर्ने रहेछ, धेरै हात यहाँ चाहिने रहेछ है। त्यस कारणले यहाँले भनिदिनु पर्यो है सहयोगी मनहरू, अब हामी सबै मिल्यौँ भने त बसन्ती मगर जो चाहिँ सानो छोरीलाई हुर्काउँदै हुनुहुन्छ, श्रीमानले छोडिसक्नु भएको छ, अब उहाँको भोलिको भविष्य भनेको एउटा सङ्गीत पनि छ, त्यही मात्र नभई उहाँको छोरीलाई हुर्काउनु पनि छ, बढाउनु छ, पढाउनु छ, एउटा समस्या त हुन्छ नि एउटा आमा भइसकेपछि त है। त्यो कारणले पनि तपाईँले पनि एउटा सहयोगको अपिल मागिदिनु पर्यो उहाँलाई बचाउन लागि। अब हामी सबैले चाहिँ जस्तै तपाईँले काठमाडौँ ल्याएर राख्नुभयो होइन, उहाँहरूले तपाईँको घरमा हुनुहुन्छ है, अब सबै नेपालीले एक एक रुपियाँ दिने हो भने 12 लाख रुपियाँ त उठ्थ्यो है, उहाँ बाँच्नुहुन्थ्यो। त्यति मात्र नभएर उहाँले भोलि मिठो मिठो पनि गीत गाउनुहुन्थ्यो होला। त्यो कारणले पनि तपाईँले अपिल गर्नु पऱ्यो है त।
हजुर, सबभन्दा पहिला दर्शन नमस्ते। अनि यस लोकपारखी मनमुटुहरूलाई माया गर्ने र देश विदेशभरि छरिनुभएका सम्पूर्ण नेपाली दाजुभाइ आमा बुवा दिदीबहिनीहरूलाई मैले एउटा अपिल गर्दछु। हामीले एउटा बसन्ती बचाउँ भन्ने एउटा ग्रुप खोलेको छौँ होइन।
हजुर हजुर
त्यही अन्तर्गत हामी जति पनि आबद्ध छौँ, लागि परेका छौँ, कोसिस जारी छ। जस्तै हाम्रो मिस हुनुहुन्छ, म छु, मुस्कान सर हुनुहुन्छ, अरू पनि सरहरू हुनुहुन्छ होइन, सर्भिसहरू हुनुहुन्छ।
हजुर हजुर।
र यति हामीले गरेर अहिले हजुर समक्ष पनि अब ठुलो स्ट्रगल गरेर हजुर जस्तो मान्छेसँग हामीले अब इन्टरभ्यू लिन पनि एकदमै टाइम लाग्थ्यो। एउटा लकले फेर गरेको भन्नुपर्छ, छिट्टै नै हामीले यो एचिभ गऱ्यौँ, खुसी छौँ होइन, खुसी लागेको छ। र अहिले बसन्तीको हेल्थको कन्डिसन एकदमै नाजुक छ, किनभने अहिले राम्रोसँग हिँड्न पनि सकिरहेको छैन। अलिकति उकालो हिँड्यो भने बिचमै मानव मेरो घरमा 3 तला छ, 3 तलामा आउँदाखेरि 3 चोटि बसेर आउँछ, हिँड्न राम्रोसँग छ एकदम त्यो कन्डिसन।
ए भनेपछि हिँड्नै सक्ने अवस्था पनि छैन है। के छ खानाको अवस्था उहाँको कस्तो छ?
खाना पनि अब त्यो पिरो सिरो केही पनि खाँदैन, खाना नि एकदम थोरै मात्रामा खान्छ होइन, त्यही नै कर गरेर खाउ खाउ भन्नुपर्छ।
हजुर।
दुध पनि खान एकदमै एकदमै गाह्रो।
ए भनेपछि एकदमै गाह्रो छ है। म अलिकति जोड्न चाहन्छु तातो खबर हेर्नुहुने दर्शकहरूको लागि, यहाँहरूलाई यो भिडियो तपाईँसँग गोजीमा अवस्था छैन भने पनि धेरै नेपालीसम्म पुग्न जरुरी छ, किनभने सोसल मिडियाले पनि आज केही उदाहरणीय काम गरेको छ। यहाँहरू सम्पूर्ण मिलेर बसन्ती मगर बचाउनको लागि यहाँहरूको पनि हातमा चाहिँ यहाँहरूको जिम्मेवारी, तपाईँले सहयोग पैसै दिनुपर्छ भन्ने पनि छैन। यहाँले थोरै थोरै रूपमा विदेशमा हुनुहुन्छ भने सङ्कलन गरेर उहाँको ब्याङ्क एकाउन्ट नम्बर रहनेछ, भोलि पर्सि उहाँले खोल्नुहुनेछ यहाँहरूको आशामा, किनभने सहयोग गरिदिनुहुन्छ कि भन्ने उहाँको पनि ठुलो बाँच्ने रहर छ। त्यो कारणले पनि यो भिडियो चाहिँ ती सहयोगी मनसम्म पुगोस्। कतारदेखि मलेसिया, साउदी, कतार विभिन्न ठाउँ जो ठुल्ठुला देश, सानसाना देश, आर्थिक भौतिक जसरी सहयोग गर्न सक्नुहुन्छ उहाँहरूसम्म पुगोस्। ड्युटीमा रहनुहुने दाजुहरूसम्म पुगोस्, किनकि बेलुका उहाँहरू आएर यो भिडियो हेरेर हो बसन्तीलाई चाहिँ हामीले बचाउनुपर्छ है भन्ने उहाँहरूको मनमा लागोस्। त्यस कारणले पनि यहाँहरूले यो भिडियो त्यति धेरै सेयर गरिदिनु होला। ग्रुपमा मिल्छ भने ग्रुपमा गरिदिनु होला, फेसबुकमा मिल्छ भने फेसबुकमा, मेसेन्जरमा मिल्छ भने मेसेन्जरमा, जता जता सेयर हुन्छ त्यतै त्यतै सेयर गरिदिनु होला। किनभने नेटको स्लोको कारणले गर्दा अघि पनि मैले अघिको लाइभलाई पनि धेरैले सेयर गरिदिनु भएको छ, अघि पनि तपाईँहरूले धेरैले सेयर गरिदिनु भएको थियो होला। त्यो भिडियोलाई डिलिट गर्नु पऱ्यो नेटको अलिकति प्रब्लम भएको कारणले। यो भिडियोलाई पनि फेरि तपाईँको एक सेयरको जरुरी छ, किनभने धेरै नेपालीसँग पुगिसकेपछि उहाँ बचाउनको लागि हामी सबै मिल्ने हो भने त सजिलै हुने थियो। एकदमै भन्न चाहन्छु र दिदीले सहयोग लिएर आउनुभएको छ है, तपाईँबाटै सुरु गरौँ है त।
हजुर हजुर हजुर।
हातमै बोक्नु भएको छ? ए हजुर
मैले यस्तो हो, मैले उसलाई बाधा गरेको थिएँ काठमाडौँ आऊ पहिला, काठमाडौँ आइसकेपछि तिमीलाई अवश्य पनि सहयोग मिल्छ होइन।
हजुर
तपाईँसँग पनि कन्ट्याक्ट गर्न मैले भनिरहेको थिएँ, युनिक भाइसँग पनि कुरा भइरहेको थियो मलेसियाबाट।
हजुर हजुर
उसको भोइस सुन्दै एकदमै म त्यति बेला रोएको थिएँ, किन भन्दा उसको बोल्ने कन्डिसन नै थिएन त्यति बेला कि जुन बेला म ग्रुपमा एड भएको थिएँ।
हजुर हजुर।
अनि उसँग पर्सनल बोल्दाखेरि मैले नबोल बहिनी तिमी भनेर भनेको थिएँ क्या, किन भन्दा मलाई एकदम हार्डली छोयो होइन, मलाई रुन पनि मन लाग्यो।
के छ उहाँलाई अब बचाउनको लागि तपाईँले भनिदिनु पर्यो है। विश्व सामु छरेर रहनुभएका हामी नेपाली माया बसन्ती मगर बचाउनको लागि तपाईँले पनि अपिल गरिदिनु होला, धेरैभन्दा धेरै सामु पुर्याउनको लागि सेयरको पनि आग्रह गरिदिनु होला है। जस्तै विदेशमा रहनुभएको जो उहाँको नाम के भन्नुभएको थियो, युनिक के भन्नुभएको थियो?
युनिक मुस्कान मगर।
युनिक मुस्कान मगर। र
युनिक मुस्कान, उहाँले पनि मलाई पनि कल गर्नुभएको थियो होला एकचोटि है। उहाँलाई पनि धेरै धन्यवाद, किनकि मलेसियामा बसेर पनि उहाँ बचाउनुपर्छ भनेर उहाँले त्यहाँबाट समेत आफ्नो तर्फबाट पहल थाल्नुभएको छ। भोलि विश्व सामु छरेर रहनुभएका नेपालीहरू चाहिँ एकजुट बन्ने हो भने किन उहाँ बचाउन सकिँदैन र होइन? विगतका दिनहरूमा यस्ता धेरै उदाहरण छन्। ए सुरुवातमा चाहिँ यो उहाँलाई तपाईँको हातबाट है त।
हजुर हजुर, मैले धेरै सकिनँ अहिले होइन।
हजुर
मैले उसलाई भनेको थिएँ काठमाडौँ आयो भने चाहिँ मैले एउटा सहयोग रसिद छपाउँछु, त्यसपछि तँलाई म सहयोग गर्छु, काठमाडौँसम्म आइज भनेको थिएँ होइन। तपाईँले हेल्प गर्नुभयो, मैले उसैको।
thank you so much है। ल तपाईँको सुरुवातमा 5000 आएको छ, अब सबै धेरैले सहयोग गर्नुहुनेछ, चाँडोभन्दा चाँडो उपचार होस्।
पैसाको अभावले भोलि छटपटिनु नपरोस् होइन। हामी सबै एकजुट हुने भने उहाँलाई बचाउन सकिन्छ। दिदी के भन्न चाहनुहुन्छ हजुर?
मैले त्यही नै हो, देश विदेशमा छरिनुभएका सम्पूर्ण नेपाली मनमुटुहरूलाई होइन, किनभने एकैले गरेर सम्भव थियो भने हामीले यसरी अपिल गर्नै पर्ने थिएन।
हजुर
हाम्रो 3 करोडमा 3 करोडले एक एक रुपियाँ दियो भने कति हुन्छ आफै सम्झिनुहोस् होइन।
हजुर, उहाँहरू जस्ता त कतिजना बचाउन सकिन्छ है।
धेरै अब एकतामा बल कतिजना सकिन्छ, बसन्ती मात्रै होइन, बसन्ती जस्तै पीडित छटपटेका धेरै छन्।
हजुर
मैले सिङ्गल रूपमा पनि मेरै घरमा इभन एउटा भाइ छ 14 वर्षको, उसको दुइटै किडनी ड्यामेज छ, आमा पनि हुनुहुन्न बुवा पनि हुनुहुन्न, उसको लागि मेरै घरमा तल बस्छ।
हजुर, तपाईँकै घरमा चाहिँ कोठा? हजुर
म उसको लागि यति स्ट्रगल गरेँ, 2 महिना हिँडेँ, स्वास्थ्य मन्त्रालय आएँ, अनि जनस्वास्थ्यमा गएँ, केही पनि भएन।
हजुर
यसो गर उसो गर, त्यहाँ गएर तैँले त्यो डायलिसिस फ्री पाउँछस् भन्छ। डायलिसिस उसलाई अहिले औषधिको जरुरत छ होइन, डायलिसिस गरेर कसले लाने के लाने, उसको आमा पनि छैन बाउ पनि छैन, हजुरबासँग।
हजुर, के भएको उहाँको चाहिँ आमा बुवा बाबा?
बुवा चाहिँ अब डेथ नै भएको, आमाको चाहिँ सानैमा के भएर मर्नु भएको, जन्डिस भएर।
ए त्यो दुवैजना हुनुहुन्न है।
बुवाको चाहिँ 2 वर्ष भयो हुनुहुन्न होइन।
उहाँको बारेमा पनि मैले भिडियो अपडेट गराउने छु। बसन्ती मगर उहाँ पनि अहिले छटपटिनु भएको रहेछ, सानो छोरी हुनुहुँदो रहेछ, तपाईँले ल्याएर राख्नु भएको रहेछ। उहाँ बचाउनको लागि अब 12 लाख रुपियाँ चाहिन्छ भनेर भन्नुभएको छ। कुन हस्पिटलले भन्नुभएको तपाईँलाई 12 लाख चाहिँ?
हजुर, पोखरा पद्मा नर्सिङ होमबाट।
जस्तै त्यहाँबाट चाहिँ के काठमाडौँ जानु उपचार गराउनको लागि भन्नुभयो कि जहाँ गराए पनि हुन्छ भन्नुभयो कि?
अनि काठमाडौँको ग्रान्डी हस्पिटलमा जानुपर्छ भनेर मलाई त्यहाँबाट
त्यो त अलिकति महँगो पनि छ है।
महँगो छ
ग्रान्डी त धेरै अब हाइफाई स्ट्यान्डर्डको लागि हो होइन, अरू पनि छन्, टिचिङमा पनि हुन्छ, अब राष्ट्रिय मृगौला रोग वनस्थलीमा पनि छ, वनस्थलीमा छ, त्यसमा नि मैले लानेवाला छु।
हजुर, उपचार वनस्थली कि वनस्थलीमा पनि हुन्छ है।
आज हामीले यसको अकाउन्ट खोल्ने भनेको थियो, हजुरको संजोगवश भेट भयो, हजुरसँग आज यो गरौँ भनेर।
यसको। अब यी भनौँ न, यही पैसाले एकाउन्ट खोलोस्, तर उसको नाम चाहिँ फेसबुकमा बसन्ती मगर छ नि,
हजुर
रियल नाम चाहिँ सीता सोमी मगर छ।
रियल नाम सीता सोमी मगर।
ठिकै छ, तपाईँको ब्याङ्क एकाउन्ट नम्बर अनुसारको मैले अपडेट गराउने छु। तपाईँको चाँडै भोलि पर्सि जहिले हुन्छ तहिले ब्याङ्क एकाउन्ट खोल्नु होला। अर्को त्यो सब सपनाहरू त गायिका बन्ने छ होला, भोलि निको भइसकेपछि के छ सपना, के गरेर चाहिँ जीवन बिताउने छ नि? निको त तपाईँ अवश्य पनि हुनुहुन्छ, के नै भएको छ र एउटा किडनीले पनि मान्छे बाँच्छ होइन। अब तपाईँको जुन ड्यामेज भयो त्यसलाई हटाउने हो भने जस्ताको त्यस्तै हुन्छ है। अब भोलिका दिनका सपनाहरू के के छन्?
म गाएरै।
जीवन बिताउने मन छ है।
हजुर,
जस्तै बच्चादेखि नै त्यो तपाईँलाई गायिका बन्ने सपना चाहिँ
मलाई सानैदेखि।
कहिले सोच्नु भएको थिएन होला है यसरी रोग लाग्ला, यस्तो अवस्थामा आइएला भन्ने? यो त दुर्भाग्य भन्नुपर्छ होइन, हामी नेपालीहरूको बिमारी भइसकेपछि अरूलाई हात जोड्नुपर्ने अवस्था आउँछ धेरैको त है, किनकि अब उपचारको लागि ठुलो एमाउन्ट चाहिन्छ, बाँच्नको लागि त यहाँ सङ्घर्ष गर्नुपर्ने जिन्दगी हुन्छ है। अब तपाईँले नै अपिल गर्नु पऱ्यो, म बाँच्न चाहन्छु, सबै नेपाली दाजुभाइहरू जो विदेशमा हुनुहुन्छ, नेपालमा हुनुहुन्छ, जहाँ जहाँ हुनुहुन्छ, यहाँहरूले मलाई त्यति गुण लगाइदिनु भयो भने म भोलि नेपाली सङ्गीत क्षेत्रमा मिठा मिठा गीत सुनाएर यहाँहरूलाई मेरो तर्फबाट गर्ने सहयोग गर्नेछु, मेरो छोरीलाई पढाएर बढाएर हुर्काएर ठुलो बनाउने छु, त्यो भनेर तपाईँ आफैले पनि अपिल गर्नु पऱ्यो, म बाँच्न चाहन्छु, मेरो ब्याङ्क एकाउन्ट नम्बर चाँडै खुल्दैछ, यहाँहरूले आशा साथ बचाउनुहुन्छ भन्ने, किनकि 12 लाख रुपियाँ भयो भने मेरो किडनीमा त्यो भएको जुन समस्या छ त्यो सोल्युसन हुनेछ, त्यो भनिदिनु पऱ्यो है त।
हजुर नमस्ते सबैजनालाई, नेपाली दाजुभाइ दिदीबहिनीलाई, देश विदेश छरेर बस्नुहुने सम्पूर्ण हाम्रा दाजुभाइ दिदीबहिनीहरूलाई। हजुर, म बाँच्न चाहन्छु। मेरो सानो छोरी पनि छ। मलाई उपचारको लागि 12 लाख भनेको छ डक्टरहरूले।
हजुर,
त्यस कारणले है सबैजनाले मलाई सहयोग गरिदिनु पर्यो।
बचाइदिन आग्रह गर्न चाहनुहुन्छ है। ब्याङ्कमा चाहिँ कहिलेसम्म खाता खुल्ला त? म अहिले अपडेट गराइदिने छु। यहाँ दिदीको पनि खाता खुल्यो भने कहिलेसम्म खुल्ला?
अब हामी भोलि नै जान्छौँ, आजै जाने तयारी थियो, हजुरसँग आज कन्ट्याक्ट भएपछि हामी हजुरको लागि वेट गऱ्यौँ होइन।
हजुर, ए भनेपछि आजै खोलिदिनु नत्र है।
आजै खोल्ने विचार थियो, हामी लक्ष्मी ब्याङ्कमा भने यहाँ हिमालयमा भएको तुरुन्त हुन्थ्यो, अहिले लक्ष्मी ब्याङ्क टेकुतिर जानुपर्छ, त्यो कारणले मात्रै हामी अलिकति डिले भयो हो।
हजुर हजुर,
भोलि त तुरुन्त हामी अकाउन्ट खोलिन्छ अनि हजुरलाई त्यो अकाउन्ट नम्बर हामी सेन्ड गरिदिन्छौँ।
जस्तै म अलिकति जोड्न चाहेँ, यहाँहरू सबै सङ्गीतप्रति पनि हुनुहुँदो रहेछ है। अब उहाँको स्वरलाई सुनेर भोलि उहाँको भविष्य सङ्गीतप्रति चाहिँ कस्तो निहाल्नु भएको छ? यहाँहरूले चाहिँ स्वर उहाँको कतिको मन पर्यो?
एकदम उसको त एकदम टप चरणमा जान्छ होइन, उसको चाहिँ भविष्य राम्रो छ कलाकार क्षेत्रमा।
हजुर हजुर
यति उसलाई गड गिफ्ट दिएको छ कि हामी चाहिँ उसँग एट्याचमेन्ट हुनुको कारण हुन त कति छन् किडनी पीडितहरू पनि होइन, कोही क्यान्सर छन्, कोही के छन्, हामी बाटोमा हेरौँ अचम्मै देखिन्छ, त्यो स्तब्ध भइन्छ हेर्दाखेरि, तर गर्न सकिँदैन, मनमा त दुनियाँ कुरा खेलेको हुन्छ, आफ्नै लाइफस्टाइलै अब स्ट्रगल गर्नुपर्छ भने अरूको लागि सोच्ने मात्रै गर्नलाई त धेरै एकदम अब गाह्रो छ होइन।
हजुर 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 हजुर, धेरै नै गाह्रो छ होइन। उहाँहरू जस्ता, उहाँ त एउटा प्रतिनिधि कति हुनुहुन्छ है नेपालमा है।
त्यो हो, धेरै कति हुनुहुन्छ, तर ऊमा यस्ता ट्यालेन्ट छ, त्यो ट्यालेन्टलाई हामीले सो गरौँ। मेरो एउटा उद्देश्य नै के हो भने अहिले उसलाई हेल्थ केयरको जरुरी छ, ऊ स्ट्रङली अब गाउन सक्ने भएपछि हामीले एउटा त्यसपछि नै लेटेस्ट हामीले एउटा चाहिँ उसको नाममा एउटा चाहिँ उसको स्वरमा एउटा गीत रेकर्डिङ गराएर अनि उसको स्वरमा चाहिँ युट्युबमा हालिदिने विचार छ होइन।
हजुर हजुर
त्यसपछि त आफै आफ हुन्छ कि जुन चिज छ नि उसको क्वालिटी छ, क्वालिटीलाई सो गर्ने हो होइन, चिन्नै जानुहुन्छ होइन।
हजुर, चिन्तै जानुहुन्छ मान्छेले होइन।
अहिले त अब लुटेर
ठिकै छ, जसरी समीर तामाङ भाइले पनि गीत गाएर अहिले भाइ गाएकै बराबर हुनुहुन्छ होइन, जसरी उहाँ पनि बसन्ती मगर हुनुहुँदो रहेछ, उहाँले पनि मिठो स्वर रहेछ। म पुरा भिडियो तातो खबरमा लिएर आउनेछु, उहाँको बाँकी अपडेटहरू पनि दिनेछु यहाँहरूलाई। आजको यो फेसबुक लाइभमा भने चाहिँ अलिकति यो अपडेट छ है। पोखरामा एकजना बहिनी हुनुहुन्छ जो चाहिँ अवस्था एकदमै नाजुक छ। पोखरामा दिदी हुनुहुन्छ जो तपाईँले छोरी सम्झे पनि जे सम्झे पनि तपाईँको नाताले नेपाली चेली जो एकदमै दुःखद अवस्थामा हुनुहुन्छ, उहाँ बचाउनको लागि अब तपाईँहरू सबै मिल्ने हो भने, हामी सबै मिल्ने हो भने उहाँ बचाउन सकिन्छ। त्यसै सेरोफेरोमा छ यो भिडियो। आजको भिडियो तातो खबर हेर्ने दर्शकहरूले जसरी यहाँहरूले अघिल्ला मेरा भिडियोहरूलाई जो तातो खबरमा आएका भिडियोहरू चाहिँ यहाँहरूले धेरै सपोर्ट गरिदिनु भएको छ, आज पनि उहाँको यो भिडियोको साथ सपोर्ट यहाँहरूको त्यति नै हुन्छ भन्ने मैले आशा राखेको छु। किनभने उहाँलाई चाहिँ शारीरिक रूपमा पनि अहिले अप्ठ्यारोमा हुनुहुँदो रहेछ।
दिदीलाई पनि
त्यो अवस्थाको कारणले यहाँहरूले त्यो सोल्युसन गरिदिनुहुन्छ कि भन्ने मैले पनि आशाले दिदीहरूले बोलाएपछि मैले फेसबुक लाइभमा गरेको छु। अब केही भन्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा म के भन्न चाहन्छु भने फेरि पनि अपिल गर्छु देश विदेश सरेर बस्नुभएका नेपाली मनमुटुहरूलाई होइन।
हजुर
अब हामी सबैले गर्नु एकतामा बल हुन्छ।
हजुर
बसन्ती मात्रै होइन, बसन्ती जस्ता पीडित होइन धेरैलाई हामीले गर्नु छ, धेरैको पीडामा मलम लगाउनु छ होइन।
हजुर हजुर
मेरो उद्देश्य पनि त्यही छ। म पनि वास्तवमा धेरै रोगले पीडित छु।
हजुर
अरूहरूलाई पनि यसो आफूले सकेसम्म सानो सहयोग, अरू नसके पनि बोलीले आफूले चाहिँ एउटा टिमवर्क हो, टिम बाई टिमलाई सबैलाई चाहिँ सूचना गरेर सबै चाहिँ स्ट्रगल गऱ्यो भने, सबै तर्फबाट गऱ्यो भने नहुने भने केही पनि छैन, नथिङ इम्पोसिबल भन्छ।
हजुर केही पनि छैन होइन? हजुर
र उसकोमा हिजो पनि हामीले एउटा तिजको दरखानी कार्यक्रम थियो पामखुटको हाम्रो पर्वतको, त्यहाँ पनि लगेर आफ्नै दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्थ्यो।
हजुर हजुर हजुर
उसको बारेमा मैले भनेँ अनि त्यहाँको चाहिँ आयोजक कमिटीहरूले पनि सहयोग गर्नुभयो। अनि हाम्रो गायक तथा सर्जक के अरे कृष्ण समीर सुवेदी भाइ, मेरो आफ्नै भाइ पनि हुनुहुन्छ नजिकको, उहाँले पनि हेल्प गर्छु भन्नुभएको छ।
हजुर हजुर
र हरेक ठाउँबाट पर्सनल रूपमा इन्डिभिजुअल रूपमा पनि हामीले चाहिँ कुरा चालिरहेको छौँ। अवश्य पनि उसको 12 लाख छिटै नै उपलब्ध हुन्छ। त्योभन्दा बढी भयो भने पनि हामीले बसन्ती स्ट्रङली आफू स्ट्रगल गर्न सक्यो भने त्यो रकमलाई पनि अरू पीडितलाई हामीले चाहिँ परिचालन गर्छौँ। यो मैले हजुरलाई प्रतिबद्धता जनाउँछु।
हजुर हजुर
बसन्ती मात्रै होइन, बसन्ती जस्ता धेरै बसन्तीहरूलाई हामीले बचाउन सकौँ होइन।
बचाउन सकौँ है। हजुर
त्यो हो। अब मलाई पनि सुरुमा बसन्तीले फोन गर्यो, काठमाडौँ आउँदैछु, अनि को छ भन्दा कोही पनि छैन भन्यो है। मलाई त त्यो सुनेपछि म एकछिन फोन राखेँ, रोएँ एक्लै। अब कोही अहिलेको समयमा काठमाडौँमा कोही पनि छैन अरे उसको है।
हजुर
आऊ भनेको हामीले बोलाएको छ, उहाँ म्यामले बोलाउनु भयो, मैले बोलाएँ, अरूले पनि बोलाएको छ, तर उनीहरूले 5,000 दिनुको लागि बोलाउनु भएको छ।
हजुर हजुर
यसरी राख्ने बस्ने ठाउँ थिएन। अब मैले पनि अब मैले मात्रै अब राख्छु भनेर उ गर्दा नि अब घरमा फ्यामिलीको पनि सपोर्ट चाहियो, अब सबै कुरो घरलाई नि कम्प्रोमाइज गर्नै पर्यो।
हजुर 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 हजुर
त्यसरी मैले के गर्ने के गर्ने डबल माइन्ड भएको थिएँ। अनि होस् जेसुकै होस्, राम्रो कामको लागि केही फरक पर्दैन, म आऊ भनेर ओके गरेँ होइन। ऊ पनि आयो,
हजुर कति दिन भयो उहाँ काठमाडौँ आउनुभएको?
3 दिन भयो होइन।
3 दिन भयो है।
अहिले 3 दिनसम्म खासै अब त्यही हामी एकचोटि एउटा उसँग हिजो गइयो, दरखानी कार्यक्रम थियो, त्यहाँ पनि पैसा भन्दा नि पैसा चाहिँ 7,305 रुपियाँ उठेको थियो।
हजुर हजुर
रकम भन्दा नि प्रचार धेरै भयो, धेरैले चिन्नुभयो। अझै पनि भन्नुभएको छ तपाईँ यो ठाउँमा आउनुहोस्, यो ठाउँमा आउनुहोस्, हामी हेल्प गर्छौँ भन्नुभएको छ। नम्बरहरू दिनुभएको छ, मेरो नम्बर पनि दिनुभएको छ।
हजुर
पब्लिसिटी बढेको छ भन्नु पर्यो होइन। आशावादी छु, उहाँहरूले नि पक्कै पनि सहयोग गर्नुहुन्छ।
अवश्य पनि मेरो विचारमा पनि उहाँको 12 लाख रुपियाँ जो नेपाली दाजुभाइ दिदीबहिनी जो सबै मिल्ने हो भने अवश्य पनि उठ्ने थियो। उहाँको पुरा भिडियो, ब्याङ्क एकाउन्ट नम्बर सम्पूर्ण कुराहरू मैले यहाँहरूलाई अपडेट गराउने छु। छुट्नु भएको छ भने सेयर गरिदिनु होला है त, किनकि सबै नेपालीसम्म पुगोस्।
अब हाम्रो बसन्ती बहिनीको 3-4वटा भयो क्या।
लाइक गरेर पनि अझ धेरै सेयर गरिदिनु होला।
एउटा कुरा एकल महिला भयो, त्यही माथि किडनी पीडित छ, अनि सानो बच्चा छ।
हजुर हजुर हजुर
त्यो ठाउँमा जो कोहीले पनि एकचोटि बसेर सोच्ने, एज अ लेडिजको हिसाबमा होइन, अब कस्तो सोच हुन्छ होला।
हजुर
कमाएर पनि श्रीमान भयो, ल ठिक छ, छोरीलाई पाल्ला होइन, आफूलाई पनि सहयोग हुन्छ।
हजुर
उसले अब अर्को आफन्तको एउटा बुहारी छ भन्छ, बुहारीको पनि त अब सधैँ बुहारीको पनि फ्यामिली होला, उसको नि आफ्नो समस्या होला, उसलाई फुलफिल गर्न सक्दैन नि।
हजुर हजुर
त्यो ठाउँमा अब एकचोटि मात्रै बसेर सोच्नुहुन्छ, यदि मेरो किडनी ड्यामेज छ, छोरी यस्तो छ, बुढा छैन, बुढाको आफ्नो श्रीमानको साथ छैन भनेपछि कस्तो फिल हुन्छ होला होइन।
हजुर
त्यही सोचेर पनि सबैले धेरै पर्दैन, 2-2 रुपियाँ दियो भने पनि 3 करोड धेरै नै हुन्छ। हामीले जसरी हुन्छ अब बसन्ती जस्ता धेरै बसन्तीहरूलाई उपचार गर्नु छ, सहयोग गर्नु छ होइन। हजुरहरूले सहयोग गर्नुहुन्छ भने पूर्ण आशावादी पनि छौँ। हाम्रो टिम लागि परेको पनि छ। सबभन्दा धेरै धन्यवाद त मैले युनिक मुस्कान मगर सरलाई दिन्छु, किनकि उहाँले विदेशमा बसेर पनि गर्नुपर्छ भनेर रात दिन ड्युटी गर्ने, अनि ड्युटी आफू सुत्ने टाइममा पनि सबैलाई फोन गर्ने, कन्भिन्स गर्ने, रिक्वेस्ट गर्ने, अपिल गर्ने, अब त्यो टाइपिङ गर्ने, हरेक अब मेसेन्जरमा एकदमै यति एकदम मलेसियामा बसेर पनि।
गर्नुहुन्छ है, जो मलेसियामा बसेर पनि उहाँले पनि मलाई 2-3 चोटि नै कल गर्नुभयो होला, किनकि उहाँलाई पनि धेरै धेरै धन्यवाद, किनकि विदेशमा बसेर पनि गर्नुभएको। उहाँको पुरा भिडियो मैले लिएर आउनेछु। आजलाई यति गरौँ है त दिदी।
हस्,
हस् त, धन्यवाद होइन, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किन हजुर जस्तो व्यक्तिसँग नि यति छिटै भेट होला भन्ने सोचेको थिएन होइन।
त्यसो नभन्नु न, म त यहाँहरूकै लागि हो, किनकि यस्तै समस्यामा चाहिँ आएर भिडियो।
होइन होइन, हजुर बिजी, हजुरसँग धेरै आएको हुन्छ यस केसहरू होइन।
हजुर
हजुरले इभन टाइम दिन खोजे नि पाउनु हुँदैन। हजुरले अब एकजनालाई दिने हो, अब 2-3 घन्टा टाइम वेस्ट गइरहेको हुन्छ, यसरी धेरैले फोनहरू आइरहेको हुन्छ। अब त्यो एउटा लकले फेयर गरेको भन्नुपर्छ। 2-3 फोन गर्दैमा हामीले भेट भयो, त्यो धेरै खुसी लागेको छ। अब त्यही हो, अब देश विदेश जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ होइन, अरूको पनि केही समस्या छ भने हामीसँग सेयर गर्दा हुन्छ, हाम्रो टिमवर्क
हजुर
मुलेको छैन
छ होइन, हामी त्यसलाई पनि हामीले थिङ्किङ
हजुर
मुक्याले बेला
एबाउट गर्छौँ। अब पहिला हाम्रो एजेन्डा भनेको बसन्ती नै हो, उसको एउटा स्वर छ, त्यो
हजुर हजुर
बिखमा
स्वरलाई एकदम सबै देश विदेशमा विश्वमै प्रख्यात होस्, भोलि चाहिँ देशमा स्टेज कार्यक्रममा जाओस्, विदेशमा जाओस्,
हजुर
दबाई
बसन्ती मगर सीता समय मगर भनेर एउटा किडनी पीडित भयो भने यस्तो एक्टिभ छ, यस्तो गरेछ, यस्तो भनेर हामीलाई प्राउड फिल होस्।
किन मऱ्यो नारायण के काट्छ
हामीले जन्माएको एउटा छोरी सरह हो होइन, यो हाम्रो हट टर्चर भइसकेपछि हाम्रो फ्यामिली एउटा मेम्बरभन्दा कम छैन हो, त्यहाँभन्दा
हजुर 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 हजुर
नारायण मैले
कम माया गरेको छैन हामीले होइन।
हजुर।
त्यसरी नै माया गर्न पाइयोस् होइन, प्राउड फिल गर्न पाइयोस् आगामी दिनहरूमा।
आगामी दिनहरू एकदमै thank you so much दिदीहरूलाई है त, म बाँकी कुराकानी गर्नेछु है त। हुन्छ, हस् त, thank you so much.
आनेको छैन।